नमस्ते साथीहरू, आज म तपाईहरुलाई चाहिँ आफ्नो युट्युब भिडियोमा चाहिँ नो कपिराइट फ्री जुन चाहिँ ग्रीन स्क्रिन फुटेजहरू हुन्छ त्यसलाई चाहिँ कसरी प्रयोग गरेर चाहिँ युनिक बनाउन सकिन्छ र त्यसलाई कहाँबाट लिएर आउने भन्ने विषयमा चाहिँ छोटो भिडियो बनाउन गइरहेको छु। तपाईहरुलाई यस विषयमा जान्न इच्छुक हुनुहुन्छ भने पक्कै पनि भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, ढिला नगरिकन म तपाईहरुलाई चाहिँ आफ्नो युट्युब च्यानलमा लिएर गइसकेको छु। सो तपाईहरु पनि आफ्नो युट्युब च्यानलमा जानुहोला। साथीहरू, त्यसपछि सबैभन्दा पहिला तपाईहरुले आफ्नो चाहिँ के गर्ने, सर्च बक्समा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ टाइपिङ गर्नुपर्ने हुन्छ, ग्रीन स्क्रिन क्रोमा की नो कपिराइट भनेर चाहिँ टाइप गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुलेर आएको छ। साथीहरू, यहाँ थरी थरीका चाहिँ ग्रीन स्क्रिनका भिडियोहरू आएको छ। तपाईले चाहिँ हैन कस्तो किसिमको भिडियो बनाउनु भएको छ र त्यो भिडियोमा चाहिँ कुन किसिमको चाहिँ फुटेजहरू प्रयोग गर्दा तपाईको भिडियो युनिक देखिन्छ, ती भिडियोहरू तपाईहरुले चाहिँ सेभ गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ अनेकौं किसिमका चाहिँ भिडियोहरू रहेको छ।
عيش الدراما مع برينجلز.
यस्तो खालको छ। हरेक किसिमको भिडियोहरू तपाईहरुले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ, जसलाई चाहिँ तपाईहरुले चाहिँ उपयुक्त ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। कुनै कपिराइट लाग्ने सम्भावना यसबाट हुँदैन। सो साथीहरू, तपाईहरुले चाहिँ यो प्रोफाइलमा गएर पनि यो प्रोफाइलमा भिजिट गरेर पनि यहाँबाट पनि तपाईहरुले आफूलाई मन परेको कुनै पनि भिडियोहरू तपाईहरुले लिन सक्नुहुन्छ, किनभने कुनै पनि कपिराइट यस भिडियोमा पनि लाग्ने छैन है त। तपाईले कस्तो खालको चाहिँ भिडियो प्रयोग गर्नुभएको छ, टेक्निकल भिडियो बनाउनुहुन्छ अथवा चाहिँ ब्लग बनाउनुहुन्छ अथवा तपाईले चाहिँ अन्य कुनै गेमिङ भिडियोहरू बनाउनुहुन्छ हो, ती सबै भिडियोहरूको लागि चाहिँ प्रयोग गर्न मिल्ने खालको चाहिँ यहाँ हरेक चिजहरू रहेको छ। सो तपाईहरुले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ यहाँबाट लिएर गएर। अब साथीहरू, म तपाईहरुलाई चाहिँ ढिला नगरिकन कसरी प्रयोग गर्ने यसलाई भनेर बताउन गइरहेको छु। यी सबै फुटेजहरू आफूले चुज गरेर आफूलाई चाहिँ भिडियोमा चाहिँ म्याच हुने खालको र किसिमको चाहिँ तपाईहरुले फुटेज प्रयोग गर्नुभयो भने तपाईले बनाएको भिडियोमा चाहिँ एउटा सुन्दरता थपिदिन्छ र युनिक तपाईको युट्युब भिडियो तयार हुनेछ। सो साथीहरू, यसको लागि चाहिँ अब मैले चाहिँ केही फुटेजहरू डाउनलोड गरिसकेको छु। तपाईहरुले पनि डाउनलोड गर्नुभएको छैन भने गर्नुहोला। सो अनि साथीहरू, यसको लागि चाहिँ अर्को कुरा के छ भन्दा भिडियो एडिटिङ गर्न त तपाईहरुलाई पक्कै पनि आउँछ होला, यदि आउँदैन भने त्यस विषयमा पनि मैले भिडियो बनाएको छु। सो त्यसको लागि साथीहरू, सबैभन्दा पहिला म तपाईहरुलाई लिएर जानेछु आउने आफ्नो भिएन एप्लिकेसनमा लिएर जानेछु। भिएन एप्लिकेसन तपाईहरुले ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू, कसरी एडिट गर्ने त्यो तपाईहरुलाई पक्कै पनि थाहा छ होला। सो प्लसको आइकनमा क्लिक गर्नुहोला। भिडियो एडिटिङ गर्नको लागि यसरी चाहिँ प्लसको आइकनमा क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। अनि त्यसपछि साथीहरू, तपाईहरुले एउटा भिडियो चुज गर्नुहोला, कुन चाहिँ भिडियो तपाईले एडिट गर्दै हुनुहुन्छ। सो त्यो भिडियोलाई चाहिँ यहाँ ल्याएर आइसकेपछि अब तपाईले चाहिँ सुरुवातमा लगाउनु चाहनुहुन्छ तपाईले हैन कुन किसिमको भिडियो लगाउन चाहनुहुन्छ, त्यो ग्रीन स्क्रिन welcome to मेरो च्यानल भन्नुहुन्छ अथवा के भन्न चाहनुहुन्छ, ती कुरै सबै कुराहरू हुन्छ हैन। अनि बिचमा लगाउन चाहनुहुन्छ कि साइडमा लगाउन चाहनुहुन्छ कि कहाँ लगाउन चाहनुहुन्छ, कस्तो खालको भिडियो लगाउन चाहनुहुन्छ, ती सबै चाहिँ तपाईले चाहिँ डाउनलोड गरिसक्नु भएको छ होला। अब मैले तपाईहरुलाई चाहिँ त्यो ग्रीन स्क्रिन कसरी हटाउने भनेर चाहिँ बताउन गइरहेको छु। सो प्लसको आइकनमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ प्लसको आइकन रहेको छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ फोटोजमा क्लिक गर्नु होला। फोटोजमा क्लिक गरिसकेपछि तपाईहरु आफ्नो ग्यालरीमा पुग्नुहुन्छ। ग्यालरीमा पुगिसकेपछि एउटा चाहिँ तपाईले कुनै न कुनै चिजहरू यहाँबाट लिनु होला। मैले चाहिँ हेरियो लिएको छु, यो के रहेछ तपाईहरुलाई म देखाउने छु बजाएर है त। साथीहरू, यो रहेको छ। अब तपाईले चाहिँ यसलाई चाहिँ हैन लास्टमा लगाउनु भयो भने यो राम्रो हुनेछ। Thanks for watching, like comment भनेको छ। अब यसलाई चाहिँ कसरी चाहिँ हामीले यसको ब्याक साइडको त्यो ग्रिन त छैन, तैपनि त्यसलाई कसरी हटाउने त भन्दाखेरि तपाईले चाहिँ सिम्पली यसलाई एकचोटि क्लिक गर्नु होला। अनि त्यसपछि तलतिरपट्टि हेरेर यहाँ चाहिँ तपाईले एउटा मानिसको चिन्ह रहेको चाहिँ क्रोमा देख्नुहुन्छ, त्यसलाई क्लिक गर्नु होला। क्रोमा यसलाई क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आएको छ। यहाँ देख्न सक्नुहुन्छ गोलीको जस्तो निशान आएको छ। यसलाई तलमाथि गरिदिनु अथवा साइडमा राखिदिनुहोस्। त्यसपछि क्लिक गरिदिनुहोस्, यहाँ टिकमा चाहिँ अन गरिदिनुहोस्। अब तपाईँको यो ब्याक साइड हटेको छ। यसलाई फेरि एकचोटि म चेक गरेर हेर्छु है त। यसलाई तपाईँले ठुलो पनि बनाउन सक्नुहुन्छ, तल पनि राख्न सक्नुहुन्छ, जता पनि राख्न सक्नुहुन्छ है। यसलाई चाहिँ तपाईँले जता पनि लगाउन सक्नुहुन्छ आफ्नो चाहिँ हैन त्यहाँ सेट गरेर। अनि त्यसपछि तपाईँहरूलाई म अर्को एउटा चाहिँ फेरि सब्सक्राइबको बटन लगाएर देखाउने छु कि त्यसको चाहिँ ब्याक ग्रिन कसरी हटाउने भनेर। त्यसको लागि पनि सिम्पली तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, प्लसको आइकनमा क्लिक गर्नुहोला। प्लसको आइकनमा क्लिक गरिसकेपछि फोटोजमा क्लिक गर्नुहोला र तपाईँले चाहिँ त्यो डाउनलोड गरेर राखिसकेको हुनुपर्छ, त्यसलाई चाहिँ लिएर आउनुहोला। यो किसिमले चाहिँ यहाँ आइसकेको छ। अब यसको चाहिँ ब्याकग्राउन्डको चाहिँ ग्रिन स्क्रिनलाई चाहिँ अब हटाउनको लागि सिम्पली तपाईँहरूले तलतिरपट्टि एकचोटि यसलाई क्लिक गर्नुहोला। अनि त्यसपछि तलतिरपट्टि सेम प्रोसेसमा रहेको छ क्रोममा, यसमा क्लिक गरिसकेपछि यसलाई थोरै तलमाथि गरिदिनु होला। यस्तो गरेपछि यो हटिसकेको छ। अब टिकमा चाहिँ क्लिक गरिदिनु होला। अब यो सिद्धिसकेको छ। सो फेरि एकचोटि यसलाई चलाएर म हेर्छु। यो तरिकाले तपाईँहरूले चाहिँ सेटिङ गर्न सक्नुहुन्छ र यसलाई तलमाथि जता पनि राख्न सक्नुहुन्छ। र यसको लागि पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मोसनको अप्सन रहेको छ। मोसनमा क्लिक गरेर तपाईँले यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ, कुन किसिममा यसलाई देखाउने भनेर। मैले यसमा क्लिक गरेको छु। अब यहाँ एकचोटि देख्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँहरूले साथीहरू ग्रिन स्क्रिनलाई हटाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने लाइक र कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किनभने मैले यस्तै यस्तै भिडियोहरू तपाईँहरू माझ ल्याउने प्रयास गर्नेछु। So thank you so much सबैजनालाई।